Hello guys, welcome to my channel. आज चाहिँ मैले तपाईहरुलाई यो भिडियो केही समय अगाडि म गाउँ गएको थिएँ। म अनि दाई अनि मेरो छोरो अनि हामी भतिज अनि हामी चारजना गएर अनि हामीले चाहिँ त्यहाँनिर हाम्रो गाउँमा एउटा मायाको कोसेली स्वरूप चाहिँ त्यहाँ गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई विशेष रूपमा हामीले त्यो बाँडेका थियौँ। अनि त्यो बाँडेको भिडियो चाहिँ तपाईँहरूको सामु म यहाँ प्रस्तुत गर्न गइरहेको छु। तपाईँले कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला।
को हाम्रो कोही छ छैन भन्दाखेरि एउटा चाहिँ नि कालिदाको छोरा मेरो
ल, अब हाम्रो यो कपडाहरूको डिस्ट्रिब्युसन चाहिँ यसरी हुन लागेको छ।
अनि पछि
त्यसो गरेर राख्दा पनि हुन्छ।
8 वर्ष भरमा खोज्दै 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 अनि
छोरी मान्छेको
सब रेडी।
अनि
डिजाइन छ त।
ज्याकेट पनि थियो जस्तो लागेको थियो, त्यो भरे बच्चाहरूले टोपीको रूपमा लान्छ नि।
यो पनि खोल।
त्यसरी पार्न म यो सब पार्दिनँ,
सबै त्यसै पार्ने। त्यस्तै पार, त्यस्तै राम्रो लाग्यो।
सबै त्यसै पार्दै त भरे त्यहाँबाट खोल्छ, यताबाट सर्टसुट तल झार्छ होइन, त्यसरी राख्दै त्यो अनि टक टक खोल्छ, यसो झार्छ तल हेर्छ चित्त।
यता त्यही राख्दा पनि हुन्छ मुनि। प्रायः छोरी मान्छेहरूको छ। ल हुन्छ यार, सबैजनालाई नमस्ते। विशेष गरी हामीले हाम्रो गाउँको मायाले गर्दाखेरि अनि यो कुनै डोनेसन पनि होइन, कुनै केही पनि होइन। वास्तवमा भन्ने हो भनेदेखि हाम्रो आफ्नो गाउँलाई यो हामीले धेरै टाढासम्म लानु सक्थ्यौँ, धेरै ठाउँबाट माग्ने, उताबाट हामीलाई मागिराखेको थियो है केही छ कि भनेर। तरै पनि हामीले चाहिँ सम्झ्यौँ होइन, आफ्नै गाउँको मान्छेलाई पहिला छैन भने किन बाहिर लाने होइन, किन बाहिरतिर दिने भनिकन हामीले चाहिँ यो तपाईँहरूको सामु चाहिँ अब जस्तो छ गाउँको मायाले गर्दाखेरि चाहिँ हामीले आफ्नै मेहनत हामीले जति सक्यौँ आफ्नो गाउँको निम्ति त गर्ने हो नि होइन, टाढाको निम्ति किन गर्ने हामीले, त्यही त आफ्नै गाउँ आफ्नै छरछिमेकलाई केही होस् भनेर।
त्यहाँदेखि श्यामा यता आउनु न त।
अब फेरि एक दुईजनाले ल्याउनु भन्दा पनि अब जति हुन्छ जस्तो हुन्छ सबैलाई दिँदाखेरि चाहिँ राम्रो होला भन्ने हिसाब किताबले चाहिँ तपाईँहरू समक्षमा हामीले चाहिँ यो यी सामानहरू सानो उपहार स्वरूप ज्याकेट जाडोको मौसममा तपाईँहरूलाई ल्याइदिउँ भन्ने एउटा मनसाय बोकेर उहाँदेखि भाडा पिटाइ पिटाइ हामीले यहाँसम्म ल्यायौँ। र यहाँहरूको उपस्थितिको लागि पनि धेरै धन्यवाद दिन्छौँ। र जस्तो छ यहाँहरूले सहर्ष स्वीकार गरिदिनुहुन्छ भने हामीले पूर्ण विश्वास गरेका छौँ। हुन्छ, धन्यवाद। अब यसलाई स्वीकार गरिदिनु होला।
सबैलाई फेरि पनि नमस्कार।
धन्यवाद।
दाइले सबै कुराहरू त भनिसक्नुभयो होइन। कस्तो भने तपाईँहरूलाई अब हामीले न केही गरे, अब यो भिडियो खिच्नु चाहिँ मैले भिडियो खिचिरहेको छु नि त, म चाहिँ अलिकति युट्युबतिर अलिअलि भिडियोहरू लाउँछु कि, यो भ्लग जस्तो पनि बनाउँछु होइन। त्यो भ्लग भने चाहिँ यता डुलेको, खाएको, यसो खेलेकोहरू त्यस्तो कोरियातिर म काम गरेको पनि हाल्छु कि, त्यो भएर मात्रै हो। फेरि तपाईँहरूले यो भिडियो खिचेर चाहिँ यिनीहरूले यस्तो त्यस्तो नठान्नु होला है। पहिलो कुरो के भने यो भिडियो चाहिँ मैले सम्झनाको लागि मात्रै हो है, यो सम्झनाको लागि, किनभने यो चाहिँ मेरो लाइफ के मृत्यु पर्यन्त म यो हेरेँ भने मलाई एउटा याद आउँछ नि त होइन, ए मैले यसो गरेको थिएँ है भनेर। विशेष गरेर हामीले यो ल्याउनुको कारण चाहिँ के हो भन्दाखेरि आफ्नै गाउँमा गरौँ न त होइन। हामी यसै पनि महिनामा हामी केही न केही चाहिँ कसै न कसैलाई सहयोग गरिरहन्छौँ होइन। कोही बिरामी हुन्छ, कोही के हुन्छ, 5000, 6000, 7000, 3000 हामी यसरी दिइरहेको हुन्छौँ कि। त्यो चाहिँ अब के भने अब अलिअलि कमाइएको पनि छ, त्यो दिइन्छ पनि होइन। के भयो त कोही दुखी गरिबलाई, अब कोही साँच्चीकै आवश्यक परेको मान्छेहरूलाई अब होइन, एउटा अब कसैको किडनी फेल भइरहेछ, मृगौला फेल भइरहेछ, कसैको मुटुको समस्या, कसैको क्यान्सर छ भने उनीहरूलाई थोरै सहयोग हामीले दिँदाखेरि उनीहरूलाई त्यो पनि ठुलो हुन्छ कि। तर तपाईँहरूलाई फेरि त्यसरी भनेर गरिब भनेर त्यो होइन, होइन तपाईँहरू गरिब हुनुहुन्छ भने म कहाँको धनी हो र होइन, हाम्रो दाइ कहाँको धनी हो र, हाम्रो परिवार कहाँको धनी हो, हाम्रो बुवा आमा देखिरहनु भएको छ, तपाईँहरूले जस्तो लाउनु भएको छ, जस्तो दुःख छ उहाँहरूलाई पनि त्यस्तै दुःख छ होइन।
होइन, त्यसो सोच्नु हुँदैन।
यस्तो दिने अब यस्तो अब भनेर त्यो तरिकाले होइन, सिर्फ तपाईँहरूसँग चाहिँ एउटा माया मात्रै हामीले साट्न खोजेको होइन। अब हामीले अलिकति दिँदाखेरि अब के भयो त, हाम्रो थोरै जाने हो होइन।
नानी, हो
अब तपाईँहरू पनि खुसी, तपाईँहरूले नि एउटा उपहार जस्तो दिनुहुन्छ। अब फेरि यो डोनेसन भनेर हामीले डोनेसनको रूपमा होइन, यो चाहिँ तपाईँहरूले एउटा उपहारको रूपमा, एउटा गिफ्टको रूपमा होइन। अब जस्तै डोनेसन चाहिँ अब डोनेसन भन्नु साथ चाहिँ के हुन्छ भने गरिबहरूलाई दिने भनेर बुझिन्छ। हुन त हामीले के भने अलिकति थोरै अलिकति आर्थिक रूपमा अलिक कमजोरहरूलाई नै दिउँ भन्ने चाहिँ हाम्रो मान्यता हो होइन। हाम्रो टिमले चाहिँ यो के अरे डोल्पातिर होइन, यो कता कता धेरै ठाउँ गइरहेको हुन्छ कि यस्तो। अस्ति भर्खर पनि एक ट्रकै 5-6 झोला योभन्दा यसको डबलै लगेर उतातिर बाँडिएको थियो होइन। कहिले कहिले डोल्पा पठाइदिइरहेको हुन्छौँ, उता उता पठाउँछौँ भने जुम्लातिर पठाइरहेछौँ भने यहाँ चाहिँ किन नपठाउने, आफ्नै ठाउँ आफ्नै सबै होइन, त्यो भनेर मात्रै हो। तपाईँहरूले त्यसलाई जस्तो फेरि अब यसलाई राम्रो उसलाई नराम्रो, यसले नराम्रो लिइदियो भनेर नसोच्नुहोस् होइन। अब यसमा चाहिँ तपाईँहरूले जस्तो पाउनुहुन्छ उपहार भनेको चिज चाहिँ सानो होइन, एउटा तपाईँले काइँयो पाउनुभयो भने त्यो उपहार भनेको चाहिँ ठुलो कुरा हो होइन। एउटा काइँयो हो नि त, त्यो 5 रुपियाँ पर्ने, तर तपाईँले कसैले उपहार रूपमा दिन्छ भने नि त्यो भनेको चाहिँ ठुलो रूपमा तपाईँले ओहो भनेर लिनुपर्छ होइन। तपाईँ अब त होला तपाईँहरूभन्दा म एक दुई पैसा बढी कमाउला, तर तपाईँले मलाई सानो उपहार दिनुभयो भने नि त्यो मेरो लागि हाम्रो लागि चाहिँ त्यो ठुलो कुरा हो कि होइन। त ए म भन्दा पैसा कमाएको छैन उसको उपहार यस्तो, त्यो होइन। उपहार भनेको सानो ठुलो जस्तो हुन्छ, त्यो बराबर हुन्छ, त्यसको महत्त्व उस्तै हुन्छ। अनि अब कतिजना आउनु भएन, मलाई अलिकति के पनि दुःख लाग्छ भने हामीले यत्रो लिएर होइन, हुन त कतिजनालाई अब समाचार पनि राम्ररी पुगेन होला, तर पनि गाउँभरिको मान्छेलाई अब सबैलाई राखेर यही कुरा बताउँदाखेरि हामीलाई एउटा उत्साह मिल्छ, फेरि पनि ल्याउँ भन्ने हुन्छ। अब कस्तो मलाई त फिल भइसक्यो भने खासमा हाम्रो गाउँमा त यो ल्याउनुको त अर्थै छैन रहेछ, कसैले चाहेकै छैन रहेछ होइन।
त्यो हजुरले अनुसन्धान सोच्नु थाहा छैन। अलिक मैले भने हाम्रो तल्लो टोलमा अब तल्तिर थाहै छैन। अब मैले अघि भने माथि खाना।
जतिजनाले पाउनुहुन्छ यहाँले लिएर गइदिनु होला। सानो ठुलो हाम्रो उपहार, यसलाई राम्रो भए पनि नराम्रो भए पनि खुसी साथ होइन, खुसी साथ अब फलानाहरूले दियो मलाई यस्तो नराम्रो दियो भनेर नसोचिदिनु होला, जस्तो छ त्यस्तै तपाईँहरूले सहर्ष स्वीकार दिनु होला। यति भन्दै म अब बिदा हुन चाहन्छु। हुन्छ।
धन्यवाद। ल हजुरले भन्नु हजुर धन्यवाद हाम्रा नानीहरूलाई। यस्तो साहसिकहरू हामीलाई धेरै आवश्यकता परिरहेको छ। जम्मा हुनुहुने दर दाजुभाइ, यहाँका अतिथिवर्गहरू र यहाँ आउनुहुने हाम्रा भाइ बहिनीहरूमा होइन धेरै धेरै धन्यवाद दिँदै म चाहिँ नि पहिलाको म पूर्व वडा अध्यक्ष होइन, तर यस्तो शासक चाहिन्छ। किन हामी यो रौतामे गाउँपालिका वडा नम्बर 6 चिसापानी बालमित्र वडा होइन घोषणा भएको छ। हुन त यस्तो कार्यक्रम यी सरले लैजाला अर्कोमा, तर हामीलाई अति आवश्यक छ। किन जो नानी रुन्छ त्यसले दुध खुवाउँछ कि होइन होइन भने त्यस्तै हामी पनि दुध त खानु खोजिरहेको छौँ, हामी नरुएपछि कसले दुध खुवाउँछ भने त्यो कारणले चाहिने त्यस्तो चाहिने मुगु मुस्ताङ यो जाजरकोट भैँसालेको त्यता त्यतामा लाने थियो, चितवनतिर लाने थियो, तर ल्याऊ यहाँ बुवाआमा जन्मेको घर यहाँ भनेर चाहिने हाम्रा ए विदेशी हाम्रा होइन नानीहरूलाई यसरी भनेर चाहिँ यसरी आइरहेको छ। र झर्को मान्यो भने कसैले चाहिँ हामीलाई साथ सहयोग गर्यो भने कसैले चामल हुनेले चामल दियोस्, कसैले चाहिँ भाँडाकुँडा हुने भाँडाकुँडा दियोस्, कसैले लुगा कोडा हुनेले लुगा कोडा दियोस्। शासक हामी नेपाल सरकारको हामी पनि एउटा छौँ भने त्यो कारणले गर्दाखेरि अब मेरै बच्चाहरू होइन उहाँहरूको धेरै साथ सहयोग हामी नेपाल बसेका छौँ। ए नानीहरू कहाँ कहाँ आज यहाँ दिन भइरहेछ, उहाँ रात भइरहेछ, त्यस्तो त्यस्तो ठाउँमा होइन कसको हाम्रो चाहिँ नि एउटा आशिषले गरिरहेको छ, के को लागि? पैसाको लागि कारणले। अनि त्यसरी गएको छ र उहाँले यत्रो साथ सहयोगहरू हामीले गर्दैन, धेरै धेरै उहाँहरू हाम्रा नानीहरूलाई धन्यवाद। र अझै पनि यो यस्तै फेरि होइन आउँछ गर्छ। आज लुगा कपडा ल्याए भोलि पैसाको आवश्यकता पर्छ, पर्सि हामीलाई चामलको आवश्यकता पर्छ, अरू के को पर्छ है। यसको लागि चाहिँ अझै अपेक्षा गर्दै आज चाहिँ रोक्तामाई गाउँपालिका वडा नम्बर 6 बाछाला चिसापानी बाछालामा चाहिँ नि उहाँहरू आएर बाँड्नु भएकोमा र दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र तर सानो ठुलो यस्तै हो, जे भए पनि एउटा उपहार हजुरहरूले हातमा लिएर गइदिनु होला भन्ने चाहिँ सबैलाई अनुरोध।
के जुन
आउँदा आउँदैछ यहाँ सानो ठुलो अब को मार्फत यहाँ ज्येष्ठ होइन हजुर, उहाँलाई होइन म एउटा पक्राउँछु, उहाँ लेखाली हजुर आउनु, तिनीहरूले पक्राउनु, ज्येष्ठ हामी हौँ।
ल हाम्रो बुवाले कोही दिनु होइन, हो कसलाई हो?
हजुरलाई पनि यहाँ फोटो लिन, यो हजुरलाई
खोइ ल्याउ छोरो, के दाइले गर्नु ल। त्यही
ए
अँ भयो, अँ भयो, लाएर हेरिहाल्नुहोस् होइन कस्तो लाग्छ।
लिनु नभए ल लाउनु हजुर।
अँ ल
यो लेखा लेखै लेखाली बाजे, लेखाली बाजे
नाम लेखाएको छ।
यहाँ फोटो यो लेखाली बाजे लाई पो हाल्नुपर्छ है हजुर।
अँ
अर्को भान्जा हजुर फोटो खिच्दै लैजाऊ, लाई हाल्नु, यो खोलेर लाई पो हाल्नु, बरु यो ढोक्रो गोजीमा राख्नु लाई।
यता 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 हो, लाई हेर्नु ल। अब हुन त साइज त हुन्छ होला,
ल पहिला त लाई हेरौँ। यहाँ गुरुबथान ज्येष्ठ गुरुबथान है काउले,
दुवैपट्टिबाट लाउनु मिल्छ।
हजुर आउनु न यहाँ, यहाँ फोटो लिनु हजुरलाई प्रकार यो लाई पो हाल्नु।
अँ
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate.
उहाँको नाम छैन भने बेमानको दिनु
Every word I move so descriptive like an adjective.
यहाँ को अरे यहाँ मगर माइली खै
I got a vendetta against people who patented being negative when you should be getting after it.
Magar ऊ मालदाईको दिनु न, मगर मालदाईको नाममा भयो, मगर मालदाईको
I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness.
छ।
Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior.
Magar माइला लिएछु मैले।
Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help.
यो सानो हुन्छ होला, छोटो हुन्छ।
I had to do it all myself.
यहाँ आइज माइलो आउनु।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequences.
यो साइनो भाउजूलाई यसको पनि यो साइनो भाउजू कस्तो नपर्ने नाम भएपछि त अँ खोइ हाम्रो देवकुमार अङ्कलको छोरा
त्यो त सानो भाउ यहाँ आउनु, यहाँ
त्यो कान्छा माने थामनाडाको कान्छा माने।
यहाँ फोटो
माइली
होइन, म पनि पाउँछु त।
माइली उसलाई
यहाँ पक्री
यता बाजेलाई खिच।
होइन, यो
साइजहरू फेरि नमिल्ला कि
लेख्नु
लामो
पर्छ।
लामो रहेछ।
यो कलर
देखिहाल्छ।
सरी।
योभन्दा अलिक ठुलो, यो अलिक ठुलो।
त्यो अलिक सानो।
यो ज्याकेट भने फेरि भित्र बाहिर लाउनु हुने है।
यता फर्काऊ त। यहाँ ऊ बौवा कान्छीको हेर त ल। यी मलाई ए यहाँ बौवा कान्छी
भाइ भाइ पाएन पाएन, जाऊ खानु जाऊ।
फर्काएर अर्को हेर। हजुर होइन, यहाँ छ नि, के यहाँ चापचुप तुर्नु पर्ने, बिक्री गर्नु यहाँ गाह्रो भइगयो।
दुईटा तिनवटालाई छानेर दियो गाई खोज्नु जानु पर्ने।
ओ होइन,
छान्ने भन न आफूले जसलाई जसलाई मनपर्छ होइन, जे जे अट्ने खालको त्यो उता गएर छान्नु जानु, त्यहाँ दिनुहुन्छ।
ए दिदीबहिनी, यहाँ छ। यो माइलाले एउटा जाकेट क्या अलिक ठुलो, यो माइलो भनेको त मेरो भएको
गङ्गा जमुनालाई मात्र जाऊ भनेर भन्यो।
यो
ठिक्क आउँछ त्यो।
अलिक ठुलो माइलो माने
लाई हेर, लाई हेर।
ठिक छ। ऊ त्यो कान्छा बाजे
त्यो उहाँको
पछि उता
तिनवटा नानीलाई गर्नु,
अर्को
आफूलाई पनि लिनु हौ।
यो काउले
साबिन्द्र यो निकाल्न अरूको
तिमीलाई ल दुईजना
जमुना नानी
पायो भनेदेखि
नपाउने को छ?
पछाडिको तिनीहरू त्यो तिनवटा छ त पछाडिको बच्चीहरू पाएको छैन।
खोइ
छैन, त्यो यहाँ छानेर लाउने हो।
अहिले आउँछ।
यसमा त छैन, ठुल्ठुलो मात्रै हो।
अब तिमीहरूको आमालाई
मसिनो बच्चालाई त त्यति मात्रै। ए साइली तिमीहरूलाई
सानो छ त।
सानो तिमीलाई हेरिहाल, उसलाई भयो नि त, कान्छी आन्टीलाई, कान्छी आन्टीलाई, कान्छी आन्टीलाई त भएको छ होइन।
र त म के गर्नु भएको भनेर सोधेको के।
यो छान्नु भनेको सबले छानेर लग्यो होला। अब यसमा अझै छ भने मिलेछ भने
हेर त गङ्गा जमुना
मिलेछ भने यो नानी चाहिँ कसको को हो?
यो ऊ आरूपट्टिको नानी, ऊ यहाँ नानाको त्यो चाहिँ गङ्गा
यो नानीले एउटा अब यो के अरे बाउको नाममा, बाउको नाम सानो साइजको यो दियो होइन।
यो पाएको छैन नानीले। ए अँ रहेछ, पाएको छैन रहेछ है।
ल नानी आउ त, आउ त, लगाइहाल।
यता आऊ नानी, यता। कसले पाएन फेरि,
यो हुन्छ कि हुँदैन? यो साइज
कसले पाएन ल
के लाउनु के
यो
खै फोटो खिचिदिने।
के गर्नु पर्थेन नि बिचराहरू होइन।
कार्ड छ कार्ड।
अब हामी लागि नि उहाँहरूले भाइहरूले गर्नु भएको रहेछ होइन,
लगाइहाल,
जाडोमा लाउने।
हामीलाई बोलाएर अघि दिइसक्यो त।
पायो बहिनी?
ठिक्क भएन नानी,
ठिक भएन यसलाई।
ठिक भएन।
ठिक्क भएन, होइन? साइज मिल्दैन, साइज मिल्दैन, यही होला साइज।
यिनीहरूलाई ए राम्रो
कसको हो यो चाहिँ?
अर्कोपट्टि फर्काएर पनि मिल्छ नि, यो यता भएको कालो
राइट
अँ रहेछ।
कालो फर्काएर पनि मिल्छ ल।
ठुलो अब त्यहाँ काट्छ काट।
जान्न नाच्दै बस काटेर।
नाना
हाम्रो वडा अध्यक्षज्यू आइपुग्नु भयो होइन।
यो त दिदीलाई होला।
यहाँहरू सबैलाई जतिजनाले पाउनुभयो, कतिजना गइसक्नु पनि भयो होइन। खुसी लाग्यो, यहाँले सहर्ष स्वीकार गरिदिनु भयो।
के राम्रो छ सानो।
हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ हामी ताली बजाएर स्वागत गर्छौँ। खासमा हाम्रो त्यस्तो ठुलो प्रोग्राम पनि होइन, हाम्रो व्यक्तिबाटै हामीले चाहिँ अलिकति आफ्नो गाउँ समाजमा होइन, अब हामीले थोरै हाम्रो कमाइ भएको कारणले यहाँहरूलाई प्रेम स्वरूप चाहिँ हामीले दियौँ। तपाईँहरूले सहर्ष स्वीकार दिनुभयो। सानो हाम्रो उपहार यहाँहरूले दिइदिनु भयो। कतिजनाले पाउनु भएन होला। हामीले सानो सानो बच्चाहरूलाई भन्दा अलिक ठुल्ठुलोलाई टार्गेट गऱ्यौँ। फेरिको अर्को पटकमा हामी सानो बच्चाहरूलाई विशेष हामी फोकस गरेर आउनेछौँ। त्यो तरिकाको होइन, हामीले आफ्नो गाउँठाउँलाई माया प्रेम गरेर यो कुरा चाहिँ हामीले जुम्ला जाजरकोटतिर अझ तपाईँ हामी भन्दा पनि धेरै उहाँहरूलाई आवश्यकता थियो होइन।
तर पनि आफ्नो गाउँठाउँमा हामी हुर्केको तपाईँहरू हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी त्यो भएको कारणले हामी आफ्नै ठाउँमा चाहिँ थोरै गरौँ न, धेरै नसके पनि सानो सहयोग गरौँ न भन्नेको हिसाबले चाहिँ हामीले चाहिँ खासमा हाम्रो वडा अध्यक्षज्यूबाट नै यो चाहिँ हस्तान्तरण गर्यो भने झनै राम्रो मेसेज जान्छ होइन।
अझ राम्रो।
किनभने अरू युवाहरूले पनि आफ्नो गाउँठाउँलाई गइरहनु भएको छ भने अझ बढी उहाँहरूलाई पनि गर्ने आफ्नो जो अलिकति तपाईँ हामीभन्दा थोरै बढी कमाउनुहुन्छ भने उहाँले सानो मुठी खोलिदिनु भयो भने होइन, यहाँका हाम्रो सानो बालबालिकाहरूदेखि लिएर हामी खुसी हुन्थ्यौँ। त्यो हिसाबमा चाहिँ हामीले वडा अध्यक्षज्यूबाट गरौँ न भन्ने हाम्रो योजना थियो।
नाति
अब अलिकति उहाँ आउनुहुने कि नआउने हुने भन्ने दुविधा हुँदा हुँदै अब हामीले चाहिँ फेरि हामी चाहिँ कस्तो भने टाइम टेबलमा चाहिँ ठ्याक्कै गरौँ भन्ने मान्यताको मान्छे। अब हाम्रो नेपालमा चाहिँ मैले अघि पनि भने टाइम टेबल चाहिँ ठ्याक्क 12 बजे है भन्यो भने 1-2 बज्छ होइन, तर हामीले चाहिँ 11देखि 12 बजे, 10:30देखि 12 बजेसम्मको बिचमा चाहिँ हामी बाँडिसक्नेछौँ भनेर हामीले त्यो होइन त्यस्तो प्लान गर्दाखेरि चाहिँ हाम्रो वडा अध्यक्षज्यू चाहिँ ढिला आउनुभयो होइन।
ए हुन्छ सर, ए हुन्छ।
उहाँ हाम्रो जनप्रतिनिधि, हामीले यहाँ पार्टीको हिसाबमा यहाँ होइन त्यस्तो तरिकाले होइन, उहाँ चाहिँ तपाईँ हामीले नै भोट हालेर चुन्यो होला, कतिले भोट हाल्नुभयो कतिले भोट हाल्नु भएन, तर पनि उहाँ चाहिँ हाम्रो जनप्रतिनिधि, हामीलाई जे आवश्यक भयो भने पहिले जाने भनेको हाम्रो उहाँ हो, गार्जियन भनेको उहाँ हो। त्यही भएर चाहिँ उहाँ मार्फत चाहिँ हामीले तपाईँहरूलाई वितरण गरौँ भन्दा भन्दै हामीले सक्यौँ। त्यसको लागि चाहिँ क्षमा गर्नुहोला होइन। अनि केही शब्द अब
धेरै जसो बिताइ हुन्छ।
होइन ठिकै छ।
उहाँले केही शब्द चाहिँ अब नजाने, उहाँले अझै पनि यो कसरी ल्याउनु भयो भन्ने त अब जान्नु भएको छैन, तर मैले भने यो हाम्रो व्यक्तिगततर्फ हाम्रो दाई हाम्रो तर्फबाट थियो होइन, हाम्रो केएस दाई मेरै हाम्रो फ्यामिली भनौँ न होइन, हाम्रो फ्यामिलीबाट तपाईँहरूको लागि थियो।
केही कुराहरू राख्नु
अनि तपाईँहरूले सहर्ष स्वीकार दिनुभयो, धेरै धन्यवाद। अबको थोरै शब्द चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई म केही राखेर अब लगभग अन्तिम अन्तिम भइसक्यो, नआउनु हुने जतिलाई होइन, अब नआउनेलाई चाहिँ हामीले नदिने नै भनेको, बरु त्यो आवश्यक हुने मान्छेलाई दिने।
नआउनु
उहाँलाई केही शब्द राखिदिनु अनुरोध गर्छु। ताली बजाउनुहोस् ल।
हस्, हुन्छ, धन्यवाद हाम्रो भाइलाई। अब हामी के भन्न चाहन्छौँ भने हाम्रो देशको आज परिस्थिति, हाम्रो गाउँठाउँको चाहिँ परिवेश, यो ठाउँलाई जुन हाम्रो भाइहरूले चाहिँ जुन कोरियातिर जानुभएको छ, यो गाउँलाई, यो दाजुभाइ, यो भाइ बहिनी, छोराछोरी, यो ठाउँ चाहिँ हाम्रो यस्तो अवस्था छ कि हामी यो चाहिँ हुन त गरिबी जहीँ पनि हुन्छ, तर हाम्रो चाहिँ के हुन्छ, हामीले देखावटी हाम्रो त भइ भइ पनि गरिबी भएको छौँ। गरेर कोही चाहिँ गर्दा गर्दा गरिबी भएको छ, कोही नगरेर गरिबी भएको छ। जग्गा जमिन हाम्रो छ, टन्न छ, तर हामी कमाउँदैन, तर हामी गरिब छौँ भन्छ होइन। हामी पौरख छ, हाम्रो चाहिँ हात खुट्टा चाहिँ भाँचेको छैन, हामी तन्दुरुस्त छौँ, तर हामी गरिब भन्छौँ। गरिब कस्तोलाई भनिँदो रहेछ भने यसो विचार गर्दाखेरि चाहिँ जसको हात छैन, जसको खुट्टा छैन, जो अपाङ्ग भएर बसेको छ त्यो चाहिँ गरिब हो कि उसले गर्नु सक्दैन, केही गर्नु सक्दैन, ऊ अपाङ्ग भयो। तर हामी सर्वाङ्ग, हाम्रो सर्वाङ्ग छ, तर हामी गरिब भइरहेछौँ। यो गरिब हुनुको कारण के हो त भन्दाखेरि हामी परिश्रम नगरेर, जस्तै हाम्रो भाइहरूले अहिले चाहिँ जस्तै हजुरहरूलाई कपडा बाँडिरहनु भएको छ, यो न्यानो कपडा बाँडिरहनु भएको छ, यो के भनेर चाहिँ उहाँले अहिले पनि त्यसरी नै अब परिश्रम गरेर, उहाँले कमाएर परिश्रम गरेर, उहाँ धेर भएर होइन, परिश्रम गरेर कमाएर चाहिँ जमाएर चाहिँ माया दयाले चाहिँ फेरि कपडा उहाँले के खरिद गरेर हजुरहरूलाई बाँडिनु भएको छ। यो किनभने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भाइहरूलाई। यस्तो युवाहरू चाहिँ, युवा शक्तिहरू चाहिँ हाम्रो गाउँठाउँमा र यो देशैभरि चाहिँ यस्तो चाहिँ माया दया र धर्मको लागि चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ अझै राम्रो हुन्थ्यो होइन। हामीले केही गर्न नसके हामीले भाइ बहिनीहरूले, भाइहरूले केही गर्नु हुँदैछ। अब भाइहरूको यसरी सिकेर अरू भाइहरूले पनि यस्तै अग्रपन्थीमा अगाडि बढेर अझै राम्रो राम्रो कामहरू, राम्रो राम्रो चाहिँ योजनाहरू, भिजनहरू अझै ल्याएर चाहिँ यो ठाउँलाई, यो गाउँलाई चाहिँ अझै झलमल र चाहिँ हाम्रो सबै अल्मलिएको चाहिँ हाम्रो बुद्धिहरूलाई चाहिँ हाम्रो चाहिँ एक मुष्ट हामी अब काममा गर्नुपर्दछ, यो परिश्रम गर्नुपर्दछ। यो परिश्रम गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो कुरो गर्नु सक्दो रहेछौँ भने हामीले जति पनि पाएको छौँ उहाँ हामी तपाईँहरूले पनि महसुस गर्नु पऱ्यो कि हामी अब यो हजुरहरूले हामीलाई चाहिँ एउटा कपडा न्यानो कपडा दिन्छौँ, यो हाम्रो जिन्दगीभरि ठेक्दैन। तर हामीले जिन्दगीभरि ठेक्ने चाहिँ हामीले परिश्रम गरेर चाहिँ हामीले कमाएर हामीले लायौँ भने चाहिँ त्यो हाम्रो जिन्दगीभरि ठेक्ने हुन्छ, माया दया पनि हुन्छ त्यसलाई। र त्यो भएकोले अब हाम्रो भाइहरूले यहाँ यसपालि ल्याएर दिनुभएको छ, उहाँहरूलाई चाहिँ होइन, उहाँ कोरियामा बस्छ, दुनियाँ दिवाना अब आफ्नो चाहिँ भनाइ खाई दुनियाँ दिवाना गरिकन बचाइकन एक पैसा दुई पैसा चिया नखाइकन होला केही नखाइकन उहाँले बचाएर चाहिँ हामीले यो ल्याएर प्रदान गर्नुभएको छ, उहाँलाई मुरीमुरी धन्यवाद। त्यसरी नै हामीले अहिले त्यो ओल्ड भिजन, हामी ओल्ड भिजन भन्छौँ, ओल्ड भिजन पनि त्यस्तै हो। अब हाम्रो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ यहाँ चाहिँ सहयोग गर्यो, सहयोगदाताले गर्यो भन्छ, उहाँहरूले पनि त्यस्तै भाइ बहिनीहरूले जस्तै अनि पैसाहरू चाहिँ 1 रुपियाँ 2 रुपियाँ चाहिँ खाजा खाने पैसाहरू बचाएर चाहिँ उनीहरूले यो साथी बनाएको छ यहाँ, उनीहरू त्यही पैसा बचाएर चाहिँ साथी बनाएर साथीलाई सहयोग गरेको छ। धर्म भनेको त्यस्तो हुन्छ कि हामी धर्म गर्छौँ, पाठ पूजा गरेर दुनियाँ दिवाना गर्छौँ होइन, त्यो गर्दा हाम्रो चाहिँ बाहुन पढाउँछौँ, दुनियाँमा दिवाना गर्छौँ, त्यो धर्म हुँदैन। साँच्चै भन्यो भने हाम्रो धर्म भनेको चाहिँ साँच्चै सोचेर ल्याउँदाखेरि हामीले यस्तो हामीले चाहिँ न्यानो कपडा जसले भाइहरूले बाँड्नुभयो, जसले अब प्रतीक्षालय बनाएर चाहिँ त्यहाँ मान्छेहरू आएर बस्छ, त्यो प्रतीक्षालय हो। जुन हामीले चाहिँ स्कुलमा दान कसैले चन्दा दान दिनुहुन्छ होइन, मन्दिरमा चन्दा दान दिनुहुन्छ, त्यो धर्म हो कि त्यो चन्दा दान त्यो विद्यार्थीहरू चाहिँ त्यहाँ पढ्छ के, गरिब गुरुको विद्यार्थीहरू त्यहाँ पढ्छ। अब ठुलो ठालुको त हिँडिहाल्छ, त्यो गरिब गुरुको त्यहाँ पढ्छ, त्यो धर्म हो। र हामीले जतै बाटो हामी छेक्छौँ, बाटो यहाँ लानु दिनु हुँदैन भन्यो, त्यो हामीले चाहिँ मर्दा हामीले कति लाने, चारा त चाहिँ जमिन त लाने हो, अनि हामी बाटो खन्नु त्यो धर्मको लागि त हामी खन्दैनौँ। त्यो बाटोमा हिँड्नेमा त दुनियाँ दिवाना हिँड्छ, उनीहरूले गाउँमा कस्तो राम्रो बाटो, कस्तो राम्रो ठाउँ रहेछ भन्ने उनीहरू त्यो गुनगुनाउँदै हिँडेको हुन्छ। त्यो कुरोलाई बाटोघाटो उनीहरूलाई छेर्नु हुँदैन। त्यो कारणले हामी त किन धर्म त्यहाँ छ, तर हामी धर्म धर्म भन्छौँ। धर्म भनेको चाहिँ हामीले चाहिँ कसैले चाहिँ खानु पाएको छैन भने उसलाई दिनु, त्यो धर्म हो। जसले लाउनु पाएको छैन उसलाई दिनु, त्यो धर्म हो होइन। जसले बोल्नु सक्दैन उसको एक वचन बोल्दा पनि ऊ धर्म हो, त्यो सेवा हो उसले चाहिँ। त्यसरी हामीले हाम्रो भाइ बहिनीहरू जति पनि यहाँ आउनु भएको छ होइन, बुढापाका दाजुभाइ दिदी आमा बुवाहरू आउनु भएको छ, उहाँहरूले जस्तै पनि हामीले पनि भाइ बहिनीहरूले पनि यस्तै सोध्नु पऱ्यो कि हामी यसरी नै कमाएर, हामी यसरी जमाएर हामी पनि अब कुनै ठाउँमा फ्याक्ट्री खोलेर, कुनै ठाउँमा चाहिँ होइन यसरी योगदान दिएर हामीले चाहिँ उहाँहरूलाई हामीले जसरी चाहिँ उहाँ कोरिया बसेर चाहिँ दुनियाँ दिवाना गर्नुभएको छ भने हामी यहीँ गरेर हामी कमाएर चाहिँ हामी पनि कसै कसैलाई योगदान गर्नु सक्नु भन्ने खालको हिक्मत राख्नुपर्ने भाइ बहिनीहरूले पनि, आमा बुवाहरूले पनि। अब हाम्रो छोराछोरीलाई, हाम्रो छोराछोरी उहाँहरू पनि हाम्रो छोराछोरी हो, उहाँहरूले यसरी हामीलाई प्रदान गर्नुभयो, उहाँहरूले कसरी कमाउनु भयो, कसरी जमाएर हामीलाई यसरी ल्याएर दिनुभयो भन्ने तपाईँहरूले पनि उहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यो जाडोकालमा एकपल्ट चाहिँ होइन सबैले न्यानो कपडा दिनुभएको छ, त्यो पनि तपाईँले धेरै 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 धन्यवाद दिनुपर्छ। हाम्रो यो 6 नम्बरको युवाहरू भनेको चाहिँ एकदम जागरुक छन् मलाई लागेको छ। कोही देश विदेशमा पुगेका छन्, अहिले हाम्रो त भाइहरू कोरिया बस्छ, कोही चाहिँ अब जापान छन्, कोही अब चाहिँ अस्ट्रेलियातिर पुगेका छन्, सबैतिर अब अमेरिकातिर पनि पुगेका छन्। हाम्रो यहाँको भाइ बहिनीहरूले यसरी नै अब भाइहरूले इक्जाम्पल आज यो चाहिँ देखाउनु भएको छ। अरू साथीहरूले पनि यसरी नै सबै गाउँठाउँमा चाहिँ के अपुग छ, अपुग भएको ठाउँमा हामीले पनि स्थानीय सरकारले पनि के सहयोग गर्नुपर्छ हामी गर्नु तयार गर्छौँ। र भाइहरूले पनि उहाँ आउँदाखेरि लाई हामी यस्तो सहयोग गर्न आँटेछौँ भनेर हामी कोअर्डिनेसन गरेर हामीले एउटा कार्यक्रम गर्न सक्यौँ भने कुनै ठाउँमा हामी राम्रो योजना बनाएर गर्न सक्यौँ भने त्यो हाम्रो चाहिँ एउटा नाम रहन्छ। त्यो हामीले यो नाम राख्नुको लागि भाइहरूको पनि आवश्यकता छ, किन हामी स्थानीय सरकार त यहाँ हामी तत्पर छौँ। यसरी अरू भाइहरूले पनि यसरी सेवा सुविधाहरू ल्याएर चाहिँ प्रदान गरौँ र यो ठाउँलाई चाहिँ एउटा चाहिँ सुन्दर संसार बनाओस् भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीले न खदा ल्यायौँ, केही पनि छैन, हामीले उहाँलाई सम्मानको रूपमा केही छैन है।
होइन, पर्दैन।
उहाँ चाहिँ एउटा जनप्रतिनिधिको रूपमा मात्रै हामीले उहाँले भन्ने जस्तै हामी नामको लागि पनि हामी फेरि कुद्ने मान्छे चाहिँ होइनौँ। उहाँले भन्नु एकदम हाम्रो लागि ठुलो कुरा हो एउटा, तर हामी नामकै पछाडि कुद्ने मान्छे पनि होइनौँ।
तर उहाँहरूले जसरी भन्नुभयो समन्वय गरेर आउँदो दिनमा पक्कै पनि यो कुरा पनि हामी सोच्नेछौँ। हामी व्यक्तिगत रूपमा होला थोरै होला, तर पनि सहयोग अथवा एउटा प्रेम बाँड्नु भनेको त्योभन्दा ठुलो कुरा केही पनि होइन। अनि अब हामी मायाको चिनो स्वरूप हाम्रो वडा अध्यक्षज्यूलाई एउटा यही नै होइन, एउटा यस्तै खालको डबल
हो हामी ठुलो दिनुपर्छ, ठुला हुनुहुन्छ।
यो चाहिँ हाम्रो दाईलाई म हाम्रो यो वडा अध्यक्षज्यू।
दाइ पनि छैन वडा अध्यक्षलाई त।
ल दाई, अब हामीले ऊ बाँडिसकियो, अनि कस्तो भयो आजको प्रोग्राम चाहिँ अलिकति बताइदिनुहोस् त।
समग्रमा हेर्दाखेरि आजको प्रोग्राम एकदमै भव्य र सभ्य देखियो। यहाँ स्थानीय निकायबाट पनि हाम्रो वडाध्यक्षज्यू आउनुभएको थियो र उहाँको उपस्थितिमा हामीले यस गाउँमा रौतामाई गाउँपालिका वार्ड नम्बर 6 चिसापानी मा यसरी आइकन आफ्नै गाउँठाउँमा यसरी आइकन यो जाडोयाममा सानो उपहार स्वरूप आफ्नो गाउँले अथवा यो गाउँका मानिसहरूलाई लुगा वितरण गर्ने मौका हामीले पायौँ। हामी परमेश्वरलाई पनि धेरै धन्यवाद दिन्छौँ, साथसाथै यहाँका स्थानीय तहका अधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन्छौँ। र आजको एकदमै राम्रो रह्यो समग्र रूपमा हेर्दाखेरि। साना नानीहरूदेखि लिएर ठुला वृद्धहरूसम्म धेरै खुसी भए र उहाँहरूको त्यो मुहारमा सानो भए पनि खुसी हामीले साट्ने मौका पायौँ। हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। र यही एज ए होलमा भन्नुपर्दाखेरि धेरै नै राम्रो हामीले पोजिटिभ भाइब्स त हामीले पायौँ।
ल हुन्छ, धन्यवाद। बाबुलाई कस्तो भयो अनि कस्तो जोसेफ, अनि आज कस्तो चाहिँ लाग्यो त?
मलाई धेरै राम्रो लाग्यो।
जस्तो धेरै मान्छे देख्यो नि होइन, कस्तो लाग्यो त यसो हेर्दाखेरि? सबैले कपडाहरू लायो, लाउँदाखेरि कस्तो अलिकति जे होस् हो ठिक ठाउँमा हामीले वितरण गरिएछ जस्तो लाग्यो हो?
धेरै मान्छे हेर्दा देख्दाखेरि
अनि अरू कस्तो फिल भयो?
धेरै राम्रो भयो। गाउँमा सबै बाँड्न पायो, त्यही हो।
समग्रमा अब हामीले राम्रोसँग बाँडिसकियो जुन हाम्रो मिसन थियो। हामीले आफ्नो गाउँको लागि चाहिँ थोरै भए पनि सहयोग गरौँ अनि हाम्रै ठाउँलाई पनि अलिकति हेल्प गरौँ भनेर जुन प्रकारले यो एउटा डोनेसन जस्तो एउटा होइन जुन हामीले गर्न सक्यौँ, यो एकदमै राम्रो भयो। हामी धेरै खुसी छौँ र यहाँका व्यक्तिहरू पनि खुसी भयो। अनि केभिन, अनि कस्तो फिल भयो त आज हामीले कपडाहरू बाँडियो होइन, कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
यहाँ त मान्छेहरू धेरै आउनुभयो, ठिक थियो नि होइन?
कस्तो चाहिँ
जम्मै राम्रोसँग बाँड्न सक्यो होइन त?
ठिक थियो, बाँड्न सक्यो।
ल,
अलिकति उयो भयो, छिचोल मिचोल चाहिँ भयो
छिचोल मिचोल त हुन्छ अब किनभने हो।
त्यो बच्चाहरूकोमा चाहिँ बेसी नै।
ल ठिक छ, त्यस्तै हो छान्दाखेरि। तपाईँहरूले भिडियो हेरिसक्नुभयो अनि यो भिडियोमा चाहिँ जसरी हामीले गाउँमा सबैलाई एउटा यो जाडोको अवसरमा चाहिँ एउटा मायाको चिनो स्वरूप न्यानो कपडाहरू हामीले वितरण गऱ्यौँ। त्यहाँका सबै मान्छेहरू, त्यहाँका सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, बालबच्चाहरू खुसी भयो। अनि यो देख्दा चाहिँ साँच्चीकै हामीले हामीसँग भएको चिजहरू चाहिँ हामीले सेयर गर्नुपर्छ। हामीसँग भएको केही थोरै भए पनि हामीले त्यसरी आफ्नो गाउँठाउँ अथवा जहाँ चाहिँ अलिकति विपन्न ठाउँहरू छ त्यहाँ पनि हामीले त्यसरी पठाउन सक्यौँ भने साँच्चीकै एकदम त्यहाँका मान्छेहरू खुसी हुँदो रहेछ। यो प्रकारको अनुभव चाहिँ हामीले गऱ्यौँ, जस खुसी लाग्यो। यहाँले भिडियो हेरिदिनु भयो अन्तिमसम्म, यहाँलाई धेरै धन्यवाद। म अन्तिममा त्यही भन्न चाहन्छु कि हामीले हामीसँग भएको थोरै खुसी बाँड्न सक्यौँ भने यो खुसी चाहिँ दोब्बर तेब्बर भएर जान्छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।